क्या माथि आइसक्यो के बादल। देउरालीमा बतास चल्यो बतास चल्यो। Hello guys, welcome back to my new vlog। यहाँहरू सबैलाई स्वागत छ गाइस। अहिले चाहिँ म टक्क लाएर होइन गाउँको भ्यू हेर्दै म चाहिँ अगाडि छ यहाँ फाँट छ क्या, यहाँबाट फाँट चाहिँ त्यो धान रोपेको खेतहरू चाहिँ बबाल देखिन्छ क्या, एकदम बबाल कि बबाल देखिन्छ क्या। अनि त्यही हेर्न गइरहेको छु। अनि पछाडिको भ्यू चाहिँ बबाल छ क्या, सब हरियाली भइरहेछ खेततिर चाहिँ होइन, खेततिर चाहिँ धान रोप्नु भएको छ भने बारीतिर चाहिँ मकै सुत्दा लागेर अब पाके अब चाहिँ होइन छिपिने बेला हुँदैछ नि त, त्यो भइरहेछ। म तपाईँहरूलाई पछाडि के भइरहेछ भनेर पछाडिबाट देखाउँछु है त। ल गाइस होइन, पछाडिको भ्यू चाहिँ यस्तो छ होइन। अनि यहाँ उतापट्टि डिलबाट चाहिँ यहाँ फाँट हेर्दाखेरि कस्तो देखिन्छ भनेर हामी हेर्न जाँदैछौँ। अनि यहाँ माथि चाहिँ हाम्रो जङ्गल छ होइन। अनि अगाडि चाहिँ भाइ हिँडिरहेको छ, मलाई साथी भाइ आएको छ होइन। अनि यहाँ चाहिँ यस्तो छ, धान सरिसक्यो होइन। अनि सर आकाश आज पानी पर्छ कि पर्दैन थाहा छैन होइन, सिम्स पर्न सक्छ होला होइन सायद, किनकि अहिले असार हो नि त गाइस होइन। असार भएको कारणले गर्दाखेरि अहिले चाहिँ पानी परिरहन सक्छ होइन। अनि हामी चाहिँ यसो डुलिरहेको छौँ दाजुभाइ, कति रुममा सुतेर बस्दा बस्दै झ्याउ लाग्यो कि, अनि त्यसपछि त्यो झ्याउलाई मेटाउनलाई चाहिँ म यहाँ टक्क लाएर हिँडिरहेको छु। औ त्यो डिलसम्म पुगेर हेरेर आउँछ हामी, यतापट्टिको डिल छ नि त्यहाँ पुगेर आउँछौँ। अनि योपालि धेरै पानी परेको छैन कि गाइस गाउँतिरहरू पनि होइन, धेरै पानी नपरेको कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि गाइस होइन, त्यो अरू असारमा पानी धेरै परिसकेपछि चाहिँ त्यो मूलहरू हुन्छ नि, मूलको पानी चाहिँ एकदम बढ्छ के, हल्का ठुलो भएर आउँथ्यो, तर अहिले चाहिँ बढाएको छैन कि, सानो छ पानी नै। अनि ल हेर्नु, मैले फाँट भनेको थिएँ नि, यही हो कि फाँट, एकदम बबाल देखिरहेछ क्या। अझ यहाँ भन्दा नि उता उतापट्टिको डिलबाट चाहिँ बबाल देखिन्छ जस्तो लाग्छ है। हेरौँ कहाँ छ अगाडि हो नि त गाइस होइन। ल यहाँ पछाडिको भ्यू कस्तो बबाल देखिरहेछ कि, खोलाबाट बादल उठेर आइरहेछ होइन। अनि यस्तो बबाल देखिरहेछ कि पछाडिको भ्यू कुरै नगरौँ कि। अनि हामी चाहिँ यो डिलसम्म पुगेर आउँछौँ, यो उतापट्टिको डिलसम्म, त्यहाँसम्म गएर यसो हेरेर आउँछ होइन। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो। यहाँ ग्राभेल हाल्दो रहेछ गाइस, कस्तो बाटो बिग्रिएर गाइस। ल हेर्नु बाटो हो, हेरौँ न। ल हेर्नु गाइस, यहाँ यस्तो बवाल देखिरहेको छ कि ब्याकग्राउन्डको भ्यू कुरै नगरौँ कि। हात हात नि अगाडि गाइस होइन। हामी चाहिँ यहाँ आएर भ्यू सिउ हेरियो, अनि त्यसपछि हामी फर्किन लागेको होइन। अनि यहाँको बाटोको हालत चाहिँ यस्तो छ क्या, भर्खर बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँ कुनापट्टि चाहिँ लाग्नु मैले तुने चप्पल लगाएर आएको थिएँ होइन, यो तुने चप्पल हिलो सब छ्यापिरहेको यार गाइस, किनकि यो तुने चप्पल छ नि, तुने चप्पलले हिलो छ्याप्छ कि, जसले गर्दाखेरि चाहिँ त्यो यहाँ कुनामा हेर्नु खोल्छ क्या, डेन्जर खोल्छ है।
अनि गाइस होइन, यो बादल चाहिँ अघि खोला खोला छेउछेउमा देखिरहेको थियो नि त, अहिले चाहिँ गाउँमै आइसक्यो कि गाउँमा आएर गाउँलाई छोपिन लागिसक्यो होइन। यहाँ हेर्नु न है, सबै क्या माथि आइसक्यो के बादल। अनि हामी चाहिँ अब घर फर्केको है, यतापट्टिबाट चाहिँ सेतो आउँदो रहेछ गाइस मलाई होइन। अनि अब चाहिँ हामी घर फर्केको। यस्तो छ यहाँको भ्यू गाइस, मर्निङ भ्यू हो फेरि यो डे भ्यू होइन। अहिले दिनमा त घाम लागेर उल्का हुन्छ क्या उल्का। अनि हिँड्दाखेरि भिडियो बनाउँदाखेरि चाहिँ कस्तो मोबाइल हल्लिने क्या, त्यो ठ्यान्ड्याङ पाइला सार्नु पऱ्यो नि त, पाइला सार्दाखेरि चाहिँ मोबाइल हल्लिने के गाइस। यस मजै मजा, गाउँमा के छ मजै मजा छ भनेर चाहिँ भइरह। भाइ अगाडि अगाडि हिँडिरह है। अनि हाम्रो खोल चाहिँ अलिकति अगाडि जाने बित्तिकै खोल्सा चाहिँ छ कि, यहाँ पनि खोल्सा छ, यहाँ पनि के अरे उयोहरू आइरहन्छ, पानीहरू आउँछ क्या। बाढी आएको बेला चाहिँ ठुलो आउँछ पानी भने बाढी नआएको बेला चाहिँ सानो आउँछ। अनि हाम्रो गाउँतिर चाहिँ यो यस्तो यो पुत्लाले चाहिँ मकैहरू जोगाउँछ क्या। मकै मजै मजा होइन त कान्छा? अनि के छ, ठिक छ guys? Our hand is गलिङ। मेरो हात के साह्रो गल्यो क्या, दुईवटा हातले समातिरहेको छु। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो बादलमा। यहाँ अन्त बादलले हामीलाई यहीँ भेट्छ क्या, यहीँ आइसक्यो। ल गाइस, हेर्दा हेर्दै बादल घर छेउमा आइपुग्न लागिसक्यो। यहीँ आइसक्यो, यहीँ आइसक्यो, यहीँ मुनि आइसक्यो। त्यही हो। अनि यहाँबाट चाहिँ हाम्रो गाउँको भ्यू कस्तो देखिँदो रहेछ, हल्का अहिले चाहिँ जे होस् होइन हरियाली छ। अनि हरियाली भएको कारणले गर्दा चाहिँ राम्रै देखिन्छ के। अब यो सब पात सात सुकेको खडेरी लागेको बेला त होइन यस्तो देखिन्छ कि गाइस, कुरै नगरौँ के। अहिले जे होस् राम्रै देखिरहेको के। बादल आउँछ खोलाबाट, हेर्न नि रमाइलो है। अहिले जे होस् रमाइलो रमाइलो छ गाइस होइन। किन हुन्छ भन्दाखेरि पानी पर्छ, अनि त्यसपछि काँक्रोहरूको सिजन छ। अनि अघि योभन्दा अलि अगाडितिर यहाँ आल्चाको सिजन थियो होइन। बोट चाहिँ छ अहिले नि, बोट त आल्चा चाहिँ छैन। के हो सिजनमा चाहिँ फल्ने चिजहरू चाहिँ गाउँमा खान पनि पाइन्छ, काठमाडौँमा पनि पाउन त पाउँछ तर ताजा हुँदैन कि होइन। त्यही हो। ल गाइस, हामी चाहिँ घर आइपुग्यौँ होइन। बादलले छुन लागिसक्यो हामीलाई। बादल परेको देशैमा आउँदैछिन् माया भेषैमा। गाउँमा चाहिँ एकदम यति साह्रो पानी परेको छ कि होइन, छाता बोकेर हिँड्न परिरहेको के गाइस होइन, छाता बोकेर हिँड्न परिरहेको छ। अनि त्यसपछि दिउँसोभरि पानी पऱ्यो है, दिउँसोभरि पानी पऱ्यो। अनि त्यसपछि कहीँ निक्लिनै पाएको थिइनँ मैले। अनि त्यसपछि अहिले चाहिँ यसो निक्लिनु लागेको गाइस होइन, पानी परिरह, पानी चाहिँ परिरह है, भिज्न हुँदैन क्या, ज्वरो आउँछ फेरि। अनि त्यही हो। अनि पछाडिको ब्याकग्राउन्डको भ्यू चाहिँ यस्तो देखिरहेको छ, म तपाईँहरूलाई पछाडिबाट देखाउँछु है त। पानी परेर भलबाढी आइसक्यो के गाइस गाउँमा, हेर्नु न बाढी आइसक्यो, सानो सानो बाढी आइसक्यो के। अनि त्यसपछि यहाँबाट चाहिँ भ्यू यस्तो देखिरहेको छ। अहिले चाहिँ रात पर्न लागिसक्यो होइन, बेलुका भइसक्यो। अनि यहाँ जुन झ्याउकिरीहरू कराउन लागिसक्यो छ यहाँ खोल्सातिर चाहिँ। हिँड्दाखेरि चाहिँ मोबाइल कस्तो हल्ल्या हो क्या गाइस। होइन, यहाँ सुन्नु है त, स्मुथ आवाज आइरहेछ कि झ्याउकिरीहरूको। यहाँनिर चाहिँ जङ्गल छ। ल सुन्नु त, क्या नाइस आवाज आइरहेको है। अनि हाम्रो गाउँतिरको चाहिँ अब बर्खा लागेपछि हुन्छ नि त गाइस होइन, बाटो बिग्रिन्छ नि त, यस्तो हुन्छ क्या बाटो। ल होइन न, यहाँबाट त के पनि भएको जस्तो देखिँदैन होइन, तर यहाँ मुनिबाट हेर्दाखेरि चाहिँ यस्तो सब ढुङ्गाहरू उकाइदिन्छ क्या गाइस है। अनि सब यो बगाएर लान्छ। अनि त्यसपछि विकास गरेको पनि के हुन्छ भन्दाखेरि यो असार आउनुभन्दा एक दुई महिना अगाडि बनाउँछ, अनि त्यसपछि त्यो भइसक्यो अनि सब खोलेर लान्छ के। अनि त्यही भएर हाम्रो सस्टेनेबल डेभलपमेन्ट छैन होइन, के अरे डोजरी प्रविधिको विकास छ, जसको कारणले गर्दा चाहिँ हामीले यो दुःख सबै देशको नागरिकहरूले भोग्नु नै पर्छ क्या होइन। अनि त्यही हो, म बाइक जसरी हिँड्न त सक्दिनँ गाइस है, त्यही पनि म तपाईँहरूलाई मेरो गाउँको भिजिट गराउने छु। अनि यहाँबाट मुनि चाहिँ हाम्रो गाउँको सानो बजार छ कि, त्यो अहिले चाहिँ देखिएन, पानी परेर चाहिँ घाँसहरू चाहिँ एकदम हरियाली देखिरहेको छ। यतातिर जङ्गल छ, झ्याउकिरीकोले झ्याउ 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 गरिरहेको छ होइन। गाइस होइन, यो डिलबाट चाहिँ मेलम्ची बजार शुद्ध देखिन्छ कि होइन। यो तल देखेको घरहरू चाहिँ मेलम्ची बजार हो। हाम्रो घर चाहिँ मेलम्ची बजारबाट आधी घन्टा माथि छ होइन। ल हेर्नुहोस्, यो मुनिको चाहिँ बजार भयो, बस्ती छ। अनि यता चाहिँ घर छ। अनि यहाँ सर हेर्दाखेरि यो कुटमेरोको रुख चाहिँ बवाल आयो गाइस। ल हेर्नुहोस् हाम्रो गाउँ। अनि फाँटतिर चाहिँ रोपाइँ सकिसक्यो कि, ल हेर्नु न, फाँटतिर चाहिँ रोपाइँ सकिसक्यो। हल्का पानी परिरह।
हेर्दा छोरा गोरखानको मन्दिरको खिच्न नभए यहाँ कस्तो राम्रो बोले मैले त।
गाइस अहिले चाहिँ रात पऱ्यो होइन, केही देखिरहेन। यहाँबाट गोलमस्थान मन्दिर चाहिँ बवाल देखिँदो रहेछ कि। अनि यतातिरको भ्यू हेर्नु, नाइट भ्यू चाहिँ बवालै के, बत्ती पिली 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 बले जस्तो देखिरह। अनि त्यसपछि बाटो सुद्धा देखिरहेन, कालोमै भएर के। यो अलिअलि देखिया चाहिँ बत्ती हो।